दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 213 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3791 नमुना परीक्षण गर्दा 88 महिला र 125 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,70,588 पुगेको छ। उनीहरूमध्ये 2,65,365 जना संक्रमण मुक्त भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको दोस्रो दिन देशभर 28,000 भन्दा बढी व्यक्तिले खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै 77 जिल्लामा कुल 28,732 जना स्वास्थ्यकर्मी तथा फ्रन्टलाइनरले खोप लगाएको जानकारी दिनुभयो। प्रदेश 1मा 3,847, प्रदेश 2मा 2,174, बागमती प्रदेशमा 11,461, गण्डकी प्रदेशमा 4,853, लुम्बिनी प्रदेशमा 2,303, कर्णाली प्रदेशमा 1,677 र सुदूरपश्चिम प्रदेशमा 2,417 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। प्रवक्ता डाक्टर गौतमले खोप पाएका व्यक्तिहरूमा हालसम्म कुनै पनि स्वास्थ्य समस्या नदेखिएको बताउनुभयो। बुधबारदेखि सुरु भएको खोप अभियान अन्तर्गत पहिलो दिन 9,084 जनाले खोप लगाएका थिए। देशभरका खोप केन्द्रहरू मार्फत स्वास्थ्यकर्मी, सफाईकर्मी, एम्बुलेन्स तथा शव वाहन चालक लगायतका अग्रपंक्तिमा खटिने सेवा प्रदायकलाई पहिलो चरणमा खोप लगाउने लक्ष्य सरकारले लिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कसैले कमजोर सोचेमा त्यो भ्रम हुने बताउनु भएको छ। आफ्नो समूहका ट्रेड युनियन महासंघले गरेको भेलालाई सम्बोधन गर्दै ओलीले एक दुई पटक किडनी अपरेसन गरे पनि कमजोर नभएको उहाँको भनाइ छ। मेरो बुबा भर्खर बुढो बुढो हुनुहुन्छ, एक दुई किलोमिटर खुइखुइती एक्लै हिँड्नुहुन्छ। ओलीले भन्नुभयो, एक दुईवटा किडनी फेर्यो भनेर आजको जमानामा नयाँ दुईवटा सहित चार किडनी बोकेर हिँड्दैमा कसैले कमजोर ठान्यो भने भ्रम हुनेछ। पार्टी एकता गर्दा नै केपी ओली मरिहाल्छ भनेर गरिएको उहाँले बताउनुभयो। ओलीले सरकारलाई काम गर्नै नदिएकाले प्रतिनिधि सभा विघटन गरिदिएको बताउनुभयो। प्रतिनिधि सभा विघटन गरे सरकारलाई कामै गर्न नदिने, अहिले स्थायित्वको कुरा गरेर हुँदैन ओलीले भन्नुभयो। अघिल्लो पटक प्रधानमन्त्रीबाट हटाउनेहरूले नै यसपटक पनि सरकारलाई काम गर्न नदिएको उहाँको भनाइ छ। आफ्नो दुई तिहाईको सरकार नढाली नहुने, अघिल्लो पटक मेरो सरकार ढाल्नेहरूबारे भनिरहनु परेन, प्रचण्ड त अर्कै पार्टीमा थिए, तर उनकालाई उकास्नेहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम ओलीले भन्नुभयो। वैशाख 17 र 27 मा हुने चुनावमा जितेर सरकार चलाउने उहाँको दावी थियो। पार्टी विभाजनपछि जनतामा सकेको उहाँले बताउनुभयो। तर विभाजन अघि भने जनतामा जानका लागि बोल्ने शब्द नरहने, पार्टी गतिशील नहुने अवस्था रहेको पनि उहाँले सम्झिनुभयो। तर अब चुनावमै जाँदा पनि प्रचण्डले लड्ने ठाउँ नै नरहेको ओलीले बताउनुभयो। चितवन, रोल्पा, सिराहा र किर्तिपुर जानुभयो, अब जाने ठाउँ कतै पनि छैन ओलीले भन्नुभयो। 2074 को चुनाव ठूला ठूला सभा र भाषण गरेर जिताइदिएको, 2070मा बत्ती निभाएर बाकस साटेर जिताएको पनि ओलीले बताउनुभयो। प्रचण्ड अब जङ्गल पनि जान नसक्ने उहाँको भनाइ थियो। जङ्गलमा त हिजो बस्नु भएको थियो, न अब बस्नुहुन्छ ओलीले भन्नुभयो। कार्यकर्ता र लडाकुहरू जङ्गल पठाएर दिल्ली र लखनऊमा प्रचण्ड बसेको ओलीको भनाइ छ। कार्यकर्ता लडाकु जङ्गल पठाएर उहाँ जेलवाला तेल लगाएर जुल्फी कोरेर दिल्लीमा बस्नुहुन्थ्यो उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो चरणमा प्रदेश 2 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा मध्यावधि निर्वाचन गर्ने छलफल भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा प्रतिनिधि सभा भङ्ग गरेर वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गर्नुभएको छ। संसद विघटन असंवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतमा परेको 13वटा रिटमा संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। तर अदालतको निर्वाचन प्रक्रिया रोक्नु नभनेका कारण निर्वाचन आयोगले चुनावको तयारी पनि गरिरहेको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले दुई चरणको चुनाव मध्ये पहिलो चरण 2 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा गर्न छलफल भइरहेको बताउनुभयो। उहाँका अनुसार दोस्रो चरण अर्थात् वैशाख 27 गते 1 बागमती र कर्णाली प्रदेशमा चुनाव गर्ने छलफल भइरहेको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै पत्र लेखी निर्वाचन सम्बन्धी छलफलका लागि अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5-5 जनालाई बोलाएको हो। शुक्रबार बिहान 11:30 बजे छलफलका लागि बोलाइएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले पठाएको पत्रमा दल सम्बन्धी विवादबारे छलफल गर्ने भनिएको छैन, तर यसले नेकपा विवादको सन्दर्भ भएकाले त्यस विषयमा पनि छलफल हुने आयोगको भनाइ छ। आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन गर्ने समय आउन लागेकाले त्यस विषयमा छलफल गर्न लागेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै निर्वाचन सम्बन्धी कानुनमाथि छलफल र निर्वाचनको तयारीका विषयमा पनि छलफल हुने उहाँको भनाइ छ। यसअघि नेकपाको दुईवटै पक्षले आफूलाई आधिकारिक पार्टी दावी गर्दै आयोगमा दिएको निवेदनमा निर्णय गर्दै आयोगले दुवै पक्षको दावी नपुग्ने बताएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। आगामी वैशाखका लागि घोषित मध्यावधि निर्वाचनका लागि दल दर्ता आह्वान गर्ने अन्तिम तयारीमा रहेको निर्वाचन आयोगले आज सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुवै समूहलाई छलफलमा बोलाएको छ। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई पत्र पठाएर शुक्रबार बिहान 11:30 बजे दुवै अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5-5 जनालाई बोलाइएको आयोगका प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। स्रोतका अनुसार पत्रमा निर्वाचन सम्बन्धी छलफलका लागि भनिएको छ, तर नेकपाको विवादमै कुराकानी हुनेछ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि नेकपा दुई समूहमा विभाजित भएको छ। संसद विघटनको विरोधमा आन्दोलनरत प्रचण्ड माधव समूहले बहुमत केन्द्रीय सदस्यको बैठक राखेर ओलीलाई अध्यक्षबाट हटाएको छ र माधव कुमार नेपाललाई नयाँ अध्यक्ष चयन गरेको छ। अर्का अध्यक्ष ओलीले भने 2078 मक्सिरमा महाधिवेशन गर्ने गरी केन्द्रीय कमिटी विस्तार गर्नुभएको छ। दुवै समूहले आफ्नो निर्णय अनुसार विवरण अद्यावधि गर्न निर्वाचन आयोगलाई पत्राचार गरेका थिए, तर 11 माघमा बसेको आयोगको बैठकले दुवै समूहको दावी अस्वीकार गरेको छ। यससँगै कानुनी रूपमा नेकपाको अध्यक्ष ओली र प्रचण्ड रहे केन्द्रीय कमिटी 441 सदस्यमै हुने भएको छ। दुवै पक्षको माग अस्वीकार गरेको 4 दिनपछि फेरि शुक्रबार दुवै पक्षलाई आयोगले छलफलमा बोलाएको छ। एउटा निर्णय गरिसकेको आयोगले शुक्रबार फेरि किन छलफल गर्दैछ त? प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहे पनि निर्वाचन प्रक्रिया रोक्नु नभएका कारण आयोगले चुनावको तयारी गरिरहेको छ। त्यही क्रममा केही दिनमा निर्वाचनका लागि दल दर्ता आह्वान गर्ने तयारी छ, तर चमत्कारिक सहमति नभई आयोगले नेकपा नामको दल दर्ता गर्न सक्ने अवस्था छैन, किनकि दल दर्ताका लागि अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डको हस्ताक्षर सहित निवेदन आउनुपर्छ भन्ने आयोगको तर्क छ, जुन सम्भावना लगभग छैन। त्यही बुझेर निर्वाचन आयोगले दुवै पक्षलाई छलफलमा बोलाएको एक अधिकारीले जानकारी दिनुभयो। दुवै पक्षले हामी नै आधिकारिक हौँ भनेर दल दर्ताका लागि आउने देखिन्छ। त्यस्तो अवस्थामा हामी कुनै पनि पक्षलाई मान्यता दिन सक्ने अवस्थामा छैनौँ। आयोग स्रोतले भन्यो, उहाँहरू आपसी सहमतिमा यसरी जान्छौँ भनेर आउनुभयो भने हामी सहजीकरण गरिदिन्छौँ, भोलि त्यही भन्न बोलाएका हौँ, उहाँले भन्नुभयो। आयोगका अधिकारीहरूका अनुसार प्रचण्ड, माधव र ओली समूह बीच शुक्रबार हुने छलफल वा दल दर्ता गर्ने बेलासम्म कुनै सहमति नभई नेकपा दल दर्ता नहुन सक्छ। त्यस्तो अवस्थामा वैशाखमै मध्यावधि चुनाव हुने भयो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा र सूर्य चुनाव चिन्ह प्रयोग हुँदैन। आयोगले यसलाई फ्रिज गर्न सक्ने उनीहरूको भनाइ छ। नेकपालाई बाहिर राखेर मध्यावधि चुनाव कल्पना गरेको हो त भन्ने प्रश्नमा एक अधिकारीले भनेका छन्, 64% मत बोकेको दललाई बाहिर राखेर हामीले चुनावको परिकल्पना गरेका छैनौँ, तर उहाँहरूले निकास दिनु भएन भने हामीसँग अर्को विकल्प रहन्न। त्यस्तो अवस्थामा प्रचण्ड, माधव र ओली समूह सामु चुनावमा जाने विकल्प हुनेछ। नयाँ दल दर्ता गर्ने वा राजनैतिक दल सम्बन्धी ऐनको दफा 49 अनुसार दुई वा दुईभन्दा बढी दलले एउटै दलले प्राप्त गरेको चुनाव चिन्ह वा अर्को कुनै चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिन निवेदन दिने। कतिपयले यस्तो अवस्थामा ओलीले नेकपा एमालेको डाँडामाथिको सूर्य र प्रचण्ड माधव समूहले माओवादी केन्द्रको हँसिया हथौडा लिएर चुनाव लड्ने अनुमान गरेका छन्। तर नेकपाको दुवै पक्षले त्यसलाई अस्वीकार गरेका छन् र नेकपा र सूर्य चुनाव चिन्ह आफूहरूले पाउने दावी गरिरहेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले 4 जना पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख दमननाथ ढुङ्गानासँग लिखित जवाफ माग गरेको छ। बिहिबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, अनुप्रास शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की तथा पूर्व सभामुख दमननाथ ढुङ्गानालाई 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न भनेको हो। पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध अधिवक्ता धनजित बस्नेत र लोचन भट्टराईले छुट्टा छुट्टै अवहेलनाको मुद्दा दर्ता गराउनु भएको थियो। त्यस्तै पूर्व सभामुख ढुङ्गाना विरुद्ध अधिवक्ता राजाराम घिमिरेले मुद्दा दर्ता गर्नुभएको थियो। 4 पूर्व प्रधान न्यायाधीशले संसद विघटन असंवैधानिक भन्दै संयुक्त विज्ञप्ति जारी गर्नुभएको थियो। त्यस्तै पूर्व सभामुख ढुङ्गानाले सडकबाट न्यायाधीश तान्ने दिन नआओस् भनी टिप्पणी गर्नुभएको थियो। पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखको टिप्पणीले अदालतमा विचाराधीन संसद विघटन सम्बन्धी मुद्दा प्रभावित गर्न खोजेको निवेदकको जिकिर रहेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सर्वोच्च अदालतमा संसद विघटन ठिक कि बेठिक भन्ने बहस जारी छ। माघ 4 गतेदेखि जारी यो गम्भीर बहसमा बेला बेला गीत र गजलका प्रसङ्ग पनि उठ्छन्। केही दिन अगाडि वरिष्ठ अधिवक्ता शम्भु थापाले उर्दू गजलका शेर वाचन गर्नुभएको थियो। बिहिबार भने वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले अन्जु पन्तको गीत स्मरण गर्नुभयो। अन्जु पन्तले गाएको नबिर्से तिमीलाई नपाए तिमीलाई बोलको गीतको प्रसङ्ग जोड्दै घिमिरेले भन्नुभयो, दुई दुईवटा संविधान सभाले बनाएको संविधान न बिर्सन सकिन्छ न संविधान पाए जस्तो भयो यो विघटनले, उहाँको भनाइ छ। आफ्नो बहसको निष्कर्षमा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको भन्दै खारेजीको माग गर्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बहसमा भाग लिनेहरूका लागि 15 मिनटको समय तोक्नु भएको छ। वरिष्ठ अधिवक्ता घिमिरेले 15 मिनटभित्रै आफ्नो बहस सक्नु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको निरङ्कुशतालाई ध्वस्त पार्ने बताउनु भएको छ। ओलीलाई आफैले प्रस्ताव गरेर अध्यक्ष र प्रधानमन्त्री बनाएको स्मरण गर्दै प्रचण्डले केपी ओली सामन्ती निरङ्कुशताको एजेन्ट जस्तो देखिएको भन्दै प्रचण्डले ओलीको निरङ्कुशता केही महिना मात्र टिक्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध सो समूहले बुटवलमा गरेको विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्दै प्रचण्डले घुमाउरो भाषामा अदालतले नगरे जनताको अदालतले गर्ने बताउनुभयो। ओलीको निरङ्कुशता चुड्कीको भरमा ध्वस्त हुनेछ केही महिनाभित्र। प्रचण्डले भन्नुभयो, संसद पुनर्स्थापना हुन्छ, अदालतप्रति विश्वास छ, तर सबैभन्दा ठूलो अदालत जनता हो, उहाँको भनाइ छ। ओलीले पार्टी एकता तोड्ने र संविधानको घाँटी रेट्ने काम गरेको प्रचण्डले आरोप लगाउनुभयो। 2 वर्षभित्र आफ्नो पार्टी सरकारमा जाने र नयाँ नेपालको जग बसाल्ने प्रचण्डको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा चुनाव हुन्छ भनेर गरेको भविष्यवाणी असफल हुने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड माधव समूहले बुटवलमा गरेको विरोध सभामा नेता नेपालले 2062-63 सालको आन्दोलन चलिरहँदा ओलीले गणतन्त्र ल्याउनु र बैलगाडा चढेर अमेरिका पुग्नु उस्तै हो भनेर गरेको भविष्यवाणी असफल भएको स्मरण गर्नुभयो। 15 वर्षअघि 2062-63 को आन्दोलनका बेला पनि ओलीले गरेको बैलगाडाको भविष्यवाणी असफल भएको थियो। पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो, उहाँले समयको गति र प्रवाह बुझ्न सक्नुहुन्न, उहाँ समयको पछि लतारिने मान्छे हो, त्यसैले अहिले वैशाखको चुनावको भविष्यवाणी पनि असफल हुन्छ, उहाँको भनाइ छ। केपी ओलीले कहिल्यै पनि न्यायपूर्ण आन्दोलनको नेतृत्व नगरेको उल्लेख गर्दै नेता नेपालले ओली सधैँ पछाडि बसेर अरूको कुरा काट्ने, बदख्वाई गर्ने र खुट्टा तान्ने गरेको आरोप लगाउनुभयो। आफूहरूले राम्रो काम गर्नुहोस्, कम बोल्नुहोस् भनेर भनेको, तर ओलीले नमानेको उहाँको भनाइ छ। हामीले हात समाएर हिँडाउन खोजेको थचक्क बस्नुहुन्छ अनि खालि बकबक गर्नुहुन्छ, अगतिला कुरा मात्रै बोल्न जान्नु भएको छ, नेपालले भन्नुभयो। उहाँलाई रिस उठ्यो, पत्रकार वकिललाई गाली गर्यो। ओलीको पक्षमा लागेका नेताहरूलाई लक्षित गर्दै उहाँले ओलीको जालझेलमा परेकालाई आफ्नो पक्षमा आउन आग्रह गर्नुभयो। निर्वाचन आयोगले 441 जनाको केन्द्रीय समितिलाई मान्यता दिएको छ। बहुमत केन्द्रीय सदस्य हामीतिरै छन्, नेपालले भन्नुभयो। साथीहरू ओलीको जालझेलमा पर्नु भएको छ, बाटो बिराउनु भएको छ, खुरुक्क पार्टीमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, उहाँको भनाइ छ। ओलीमा दृष्टिकोणकै ठूलो दोष रहेको उल्लेख गर्दै उहाँले नवौं महाधिवेशनमा पनि जालझेल गरेर जितेको आरोप लगाउनुभयो। ओलीमा झुट बोल्न अलिकति पनि लाज नमान्ने र अरूलाई घोचपेच गर्दा रमाउने आदत रहेको नेता नेपालको आरोप रहेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता योगेश कुमार भट्टराईले अनेक प्रयत्नबाट सम्भव भएको पार्टी एकता मूल्यवान भएको बताउनु भएको छ। इलाम सदरमुकाममा नेकपाका कार्यकर्तासँगको छलफलमा भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती स्वीकारेमा एकता सम्भव रहेको जिकिर गर्नुभयो। पूर्व मन्त्री भट्टराईले जनताको बहुदलीय जनवाद जबजको मुद्दालाई प्रधानमन्त्रीले नै कुल्चिएको आरोप लगाउँदै कानुन मान्दा लोकतान्त्रिक व्यवस्था स्वीकार्दा मात्रै जबज लागू हुने बताउनुभयो। संसदमा पेश गरिएका कुनै पनि नीति, कार्यक्रम र बजेटमा फरक मत समेत नराखी पारित गरिराखेमा प्रधानमन्त्रीले पार्टीको असहयोग भन्नु गलत भएको भट्टराईले बताउनुभयो। सबै क्षेत्रबाट आन्दोलनमा लागे आगामी फागुन 15 सम्म प्रतिनिधि सभा पुनर्स्थापित हुने भट्टराईले जिकिर समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। केपी ओली नेतृत्वको कामचलाउ सरकारको नेतृत्वमा मन्त्री खाइरहेका पूर्व माओवादीका नेताहरू पूर्व माओवादी नेताको आक्रमणको तारो बनेका छन्। बुटवलमा बिहिबार आयोजित जनसभामा उनीहरूलाई आफ्नै पूर्व सहकर्मीहरूले गद्दार एवं केपी ओलीका दासको संज्ञा दिएका छन्। पूर्व सभामुख ओन्सरी घरतीले गृहमन्त्री रामबहादुर थापा बादल र मन्त्रीहरू टोपबहादुर रायमाझी, मणि थापालाई गद्दार भएर जन्मिएको भन्दै जनताले उनीहरूको प्रतिकार गर्ने बताउनुभयो। नेकपाको प्रचण्ड माधव समूहले आयोजना गरेको जनसभामा लिखित भाषण गर्दै पूर्व सभामुख घरतीले भन्नुभयो, आजभोलि मैले सुनिरहेकी छु हाम्रो पार्टीका केही नेता कमरेड बादल, टोपबहादुर, मणि जस्ता कमरेडहरू चाहिँ प्रतिगमनको रक्षा गर्न बालुवाटार छिर्नु भएको छ अरे। कमरेडहरू आन्दोलनको सिलसिलामा तपाईँहरू गद्दार भएर जन्मिनुहुन्छ भने क्रान्तिकारीहरूले तपाईँको प्रतिकार गर्नेछन्, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सुर्खेतमा गाई मारेको अभियोगमा दोषी ठहर गर्दै जिल्ला अदालत सुर्खेत 10 जनालाई कैद सजाय सुनाएको छ। गत भदौ 13 गते नेपालगञ्ज उपमहानगरपालिकाले दैलेख पठाएका 291वटा गाई मध्ये 37वटा गाईहरू सुर्खेतका विभिन्न ठाउँमा मृत फेला परेका थिए। जिल्ला अदालतका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको एकल इजलासले बुधबार मुलुकी अपराध संहिताको 289 बमोजिम गौ हत्याका आरोपी मध्ये 10 जनालाई 3 महिनादेखि 16 महिनासम्मको कैद सजाय फैसला गरेको अदालतका श्रेष्ठदार एम प्रसाद बास्तोलाले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। अन्तत नेपाली सेनाका फलोवर्स तथा सिपाहीले 16 वर्षीय सेवा अवधि पूरा गरेपछि स्वैच्छिक अवकाश लिएर निवृत्त भरण पाउने भएका छन्। पटक पटक जङ्गी अड्डाले यस सम्बन्धमा पठाउने गरेको प्रस्ताव अर्थ मन्त्रालयबाट अस्वीकृत हुने गरेको थियो। तर केही प्रावधान फेरबदल सहित हालै पठाइएको प्रस्तावलाई अर्थ र सामान्य प्रशासन मन्त्रालयले स्वीकृति दिएपछि 29 पुसमा बसेको मन्त्रीपरिषद बैठकले सैनिक ऐनलाई संशोधन गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषदले स्वीकृत गरेको सैनिक सेवा तेस्रो संशोधन नियमावली 2077मा 16 वर्षमा निवृत्त भरणको सुविधा प्राप्त हुने गरी अवकाश लिन मिल्ने भए पनि पेन्सनका लागि थप 4 वर्ष कुर्नुपर्ने उल्लेख गरिएको छ। सैनिक स्रोतका अनुसार आर्थिक भार हुने भन्दै अर्थ मन्त्रालयले पटक पटक प्रस्ताव फिर्ता पठाइदिन थालेपछि 20 वर्षपछि मात्र पेन्सन पाइने गरी मध्यमार्गी निर्णय गरिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको कदमको विरुद्धमा शनिबार पोखरामा पनि बृहत नागरिक आन्दोलन हुने भएको छ। साहित्यकार गणेश पौडेल, तीर्थ गुरुङ, उपेन्द्र पौडेल, राजेन्द्र पौडेल, सुनिल सिगदेल लगायतका 10 जनाले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रतिगमन विरुद्ध नागरिक आन्दोलन कार्यक्रमको घोषणा गरेका हुन्। ओलीको कदमले देशलाई अधिनायकवादतिर धकेल्दै लगेको भन्दै त्यसको विरुद्धमा आन्दोलनमा उत्रन थालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चेप्लेढुङ्गाबाट दिउँसो 3 बजे सुरु हुने आन्दोलन महेन्द्र पुल भीमसेन दाहालको शालिग अगाडि पुगेर अन्त्य गर्ने बताइएको छ। अब पनि नबोले भविष्यमा वाक स्वतन्त्रता नै धरापमा पर्ने स्थिति सिर्जना भएकाले प्रतिगमन विरुद्ध आवाज उठाउन जरुरी रहेको आन्दोलनको ठहर छ। उनीहरूले अबको आन्दोलन नितान्त नागरिक स्तरबाट शान्तिपूर्ण र गैर राजनीतिक हुनुपर्ने बताएका छन्। विद्यार्थी, शिक्षक, लेखक, समाजसेवी एवं देश र संविधानको चिन्ता गर्ने हरेक नागरिकहरू प्रतिगमन विरुद्धको आन्दोलनको हिस्सा हुने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। साउदी अरबमा 11 वर्ष सेल्सम्यानको काम गरेर फर्किएका स्याङ्जाका मोतीबहादुर पोखरेल कामको खोजीमा थिए। एक दिन दीपक कार्की नाम गरेका व्यक्ति उनको सम्पर्कमा आए। कार्कीले आफू क्यानाडा जान लागेको र पोखरेललाई पनि जान सुझाव दिए। साउदी अरबको ड्राइभिङ लाइसेन्स भएकाले पोखरेलले त्यही भिजामा क्यानाडा जाने सपना देखे। पोखरेलले कार्की मार्फत धीरज कुमार विक नाम गरेका व्यक्तिलाई भेटे। क्यानाडामा आफ्नो मान्छे भएको र सजिलै ड्राइभिङ भिसामै पठाउने धीरजले विश्वस्त पारे। साथीको साला भोजबहादुर कार्की क्यानाडामै भएको र उनीसँग मिलेर विकले क्यानाडा पठाउन लागेकोमा दीपक कार्की पनि विश्वस्त थिए। क्यानाडाको भिसा पक्का आउँछ, त्यसको प्रोसेस थाल्न 2 लाख मागे। हामीले उसलाई चेक दियौँ। 17 महिना अघिको घटना सम्झँदै पोखरेलले भने, उसले पनि विश्वास पैसाको ग्यारेन्टीका लागि हामीलाई 2 लाखकै बैंक चेक दियो। नेपालमा क्यानाडाको दूतावास नभएका कारण भारतमा जानुपर्ने भन्दै विकले फेरि 50,000 मागे। केही समयपछि फेरि 50,000 मागे। यो गभर्मेन्ट शुल्क हो भनेर उसले पैसा माग्यो। पोखरेलले भन्नुभयो, यसरी नै मैले विकलाई 2,97,000 रुपियाँ बुझाएँ। पछि कोरोनाको महामारी सुरु भयो। विकले केही समय त्यसकै बहाना बनाए, तर पछि सम्पर्कमै आएनन्। क्यानाडा जाने सपना बोकेर विकलाई पैसा बुझाउने पोखरेलकै साथी समेत गरी 7 जना थिए। उनकै 7 जना साथीले विकलाई 17 लाख रुपियाँ बुझाएका थिए। स्याङ्जाकै ध्रुव पाठक र दिपेन्द्र विश्वकर्माले स्याङ्जामै शिक्षण गरिरहेका थिए। एक दिन दीपक कार्की मार्फत नै क्यानाडा जाने योजनामा तिनै धीरज विकसँग उनीहरूको भेट भयो। ध्रुव र पाठकले शिक्षण पेसा छाडेर क्यानाडा जाने सपना देखे। सुरुमै ध्रुव र पाठकले 1-1 लाख रुपैयाँ विकलाई बुझाएका थिए। क्यानाडा पठाइदिन्छु भन्दै उनीहरूसँग मात्र होइन, विकले क्यानाडा पठाइदिन्छु भन्दै 33 जनाबाट करिब 1 करोड रुपैयाँ ठगी गरेको उजुरी आएको र उनीलाई पक्राउ गरिएको कास्कीका एसपी जीवन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। अहिले उनलाई ठगी मुद्दामा पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको छ। अहिलेसम्म 3 जना मिलेर ठगी गरेको पाइएको छ। अरू पनि संलग्न हुन सक्छन्, श्रेष्ठले भन्नुभयो। ठगिनेहरू अझै पनि बढ्न सक्ने देखिएको छ। क्यानाडा जाने प्रलोभनमा सबैभन्दा बढी स्याङ्जाबाट ठगिएका छन्। त्यस्तै पर्वत, तनहुँ, म्याग्दी र नुवाकोटसम्मका व्यक्तिहरूले ठगी गरेको उजुरी दिएका छन्। पर्वत मोदी घर भई सिसुवा बस्दै आएका विकले क्यानाडा पठाउने प्रलोभन देखाएर 15 लाख रुपियाँसम्म लिएको आरोप लागेको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अरू नेपालीहरूमा यो भिडियो पुर्याउनका लागि, समाचार जानकारी गराउनका लागि आफ्नो फेसबुक, ट्विटरमा सेयर गर्नुहोला। दर्शक महानुभाव, श्री स्वस्थानी व्रत कथाको अध्यायहरू हामीले समाचारपार्टी.com युट्युब च्यानलमा प्रस्तुत गरिरहेका छौँ। स्वस्थानी व्रत कथा पनि सुन्नुहोला र अरूलाई पनि सुनाउनका लागि आफ्नो फेसबुक ट्विटरमा सेयर गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।